राजकन्या खड्का। पहिला पहिला माइतीको घरमा त छाउँदाखेरिमा तल डिलमा घरका छेउमा नआउने, 7 दिनसम्म घरभित्रै पस्न नपाउने। अनि पहिलो देशमा पनि हामी 5 दिनसम्म घरभित्र आउँदैन थियौँ। अहिले त भान्सा नलाग्ने कोठाभित्र बसिरहेको के।
घरभित्रै बस्नुहुन्छ।
अब के
अरू गाउँलेहरूले किन घरभित्र बसिस् भन्दैन?
ए सब अहिले त्यस्तै हो, बाहिर कोठा गरे कोही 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 नमात्दै बाहिर बस्छन्। यस्तो कोठा भान्सा नजाने, पूजा गर्ने कोठा नजाने, अब उयो देव देवता देवी देवता लाग्छन् भन्छन्। अब त छैन, अब त्यस्तो त अब त सबजना बस्नु अब धेरै धेरै हटिसक्यो।
अब त्यो चलन हटिसक्यो है।
त्यही साना बाँड बाँडेर बैठकमा बसिआउँदा अब त्यो छुई छाई बाहिर नगर्ने छुने, अब त्यस्तो मुख त्यस्तो उन्त्याम हुने भन्ने घर गएर म कुरा गर्छु।
अन्त्य हुनु पऱ्यो
म पनि धेरै जस्तो उन्त्याम हुँदै आइसक्यो। अब देउताका धामी हिँड र हामी त्यति गर्दैनौँ सर। भान्सा नजाने, पानी नलाग्ने, पुरपुराजना गोठमा बस्दैनौँ। अहिले त कोही इसाई धर्म मान्ने पनि घरभित्र बसिन्, धारा हातै गए बल्ल फट्कन्छ 2 दिन 3 दिन, कोही एक रात नआएर पनि घरभित्र गएछन्। पहिला माओवादीका सुनका कारणमा सर हामी यस्तो गर्ने थियौँ न, बाहिरै बस्दछौँ। माओवादी सुनका कार्ड गएर माओवादी जाँदाखेरिमा हामी छुई बाहिर नबस्ने, गोद्दै घरभित्र लग्यो हामीलाई। पिटाइ त भनौँ त, अब बाहिर नबस्ने भनेर घरभित्र लग्या। त्यतै 5 दिन बस्ने मान्छे 3 दिन बस्ने, 3 दिन बस्ने मान्छे दुवै दिन एकै दिन बसेर घरभित्र जाने। खनक पानी समस्या त रुगा गाउँमा त धेरै दुःख, एकजना हिँड्दै ल्याउँदै नहुँदै ल्याउँदै, अनि कजना अपडो हिनामिना फाल्दै कहिले कहिले आउने, कोही गएर पाप काटिने, धेरै दुःख। त्यो हामीलाई त माइती घरमा केही थाहा छैन, कोहीले खाया भन्दा कोही गरेकै छन्। अहिले पुरपुरा पर यही दिन अगाडि हुँदाखेरिमा त धेरै दुःख थियो। हामी माइत पस्दाखेरिमा सानो पानी अगेर गएर गेलन राख्ने, पछेर गएर अनि मेरो पालो भने झगडा गरिकन हामी बोलाउँदछौँ। अहिले त घर घरमा अहिले 3-4 धारा। अहिले दाजु जानु भएर गरे बाटो पनि हामी गया नै, पिच बनाया भन्दान् दाजु अक्कल दाजु। अब जाउँला त माइती घर हो, पहिले घर आइए माइती घर आइए, पहिले घर जाने बाटो आइयो माइती घर हो। के छ यस्तै गरी हस्पिटल नेडा नै, अब केही सुत्केरी हुने कैठा लागे पनि बोकेर मेडिकल ल्याउनु पर्, यहाँ वरि गुमगढी ल्याउनु पर्यो। गुमगढी ल्याएपछि कोही बाटै पनि बिरामी धेरै ल्यायो, पुल लगेको छैन, पुल लाइने लाइने भने अद्ध लगाए आई कहिले एकजना खाइसक्यो भन्दाखेरि के हो, त्यस्तै त हो कुरा त। हाम्रो त दुःखै हो। बिहान उठेर दाउरा जाने, पोथ्रो बोक्ने, मल जितेर गए। हामी कोही जित्ने बोर्डमा त हालिदिए आउँदा कोही त घाटै गर्दैन, नुमस्ते हुने पनि नुमस्ते नफर्काउने मान्छे हुँदान्। कोही कोहीले आयो क्या भनेर कुरा गरे हुँदैन, कोही त नमस्ते नफर्काउने हुँदैन। बोर्डमा त हाल्ने बेला आमा बुवा भनी गए हुँदान्। म त के पो जान्दैन, बोकेर सिकाएर पो भन्दिला।
भएको।
हामी केटाकेटी हुँदाखेरि जाँदा गाउँदा घाँस काटी ल्याइ भन्दा घाँस पाइँदैन बुन, कैसोरा सुनुला भुनी गाउँदो रुन बुन भनिकन गाउँदै थियो। आगे भाइ जाने गर्दैन।
एउटा कुरा म भनौँ सर है, सबभन्दा अहिले मेरो हाम्रो छायानगर नगरपालिका 13 हो सर। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनवटा सरकार भएर अहिले हाम्रो जे भए पनि एउटा सङ्घीय पनि बन्यो, हरेक कुराहरू गएको छ, जे कुरा पनि भए तापनि। तर सबभन्दा अहिलेको स्थानीय सरकार र तपाईँको प्रदेश सरकारले हेर्नु पर्यो, केन्द्रीय सरकार पनि हेर्नु पर्यो कि एउटा उहाँ हाम्रै 13 नम्बर वडाका अक्कल बोहरा उहाँको इतिहास लिएर केही कुराहरू हाम्रो सरकारले गर्न सक्नु पर्यो। हेर्नुहोस्, जति बजेट जान्छ, बजेट छैन भन्नु छैन सर, बजेट धेरै छ, तर बजेट सही ठाउँ प्रयोग भएको छैन। आफ्नो व्यक्तिगतको एउटा खर्च गरेर अलि तपाईँको ढुटो माटो हरेक तपाईँको नराम्रो थियो, केही हान्ने बाटोले उहाँले सुधारेर यति राम्रो ल्याउनु भयो भने
कति जति खर्च गर्नुभयो होला?
अनुभवमा अब कतिसम्म बस्छ त्यो कुरा त मलाई निश्चय थाहा त भएन।
खर्च धेरै भयो होला जस्तो मलाई लाग्छ। र आफ्नो व्यक्तिगत मूल्य खर्च गरेर पनि उहाँले एउटा ढुटो माटोको मुक्त बनाइदिनु भयो। र अहिले गएर एउटा थार्पाको तपाईँको तल मरौटा भन्ने मरेको मृतहरूलाई जलाउँछ नि, त्यो ठाउँ पनि बनाउनु भयो। भनेपछि त्यस्तो कुराहरूको लागि अहिलेको स्थानीय सरकारले बुझ्नु पर्यो। एकजना व्यक्तिबाट यो कुरा सिक्नु पर्यो, स्थानीय सरकारले सिक्न सक्नु पर्यो। स्थानीय सरकारले, प्रदेश सरकारले हेरेको भएको भइदिए म अति नै अति मेरो मनमा खुसी हुने थियो।
दर्शकवृन्द, हामी मुगुवासीका समस्या के छन्, चुनौती के छन् भन्ने विषयमा कुराकानी गर्दै गर्दा एकजना व्यक्तिसँग भेट भएका छौँ। उहाँ धामी, मुगुकै भाषामा भन्ने हो भने धामी अथवा झाँक्री हुनुहुन्छ। पछिल्लो समय सुदूरपश्चिम मध्यपश्चिमको क्षेत्रमा छाउपडी प्रथा अन्त्य गर्ने भन्ने कुराहरू पनि नेपाल सरकारले सोचिरह्यो, खबरदारी पनि गर्दै गयो र स्थानीयवासीले छाउपडी प्रथाका विषयमा पनि थुप्रै एङ्गलबाट कुराकानी गरे, तर अन्त हुन सकेन। पछिल्लो समय धामी झाँक्रीले कस्तो किसिमको अभियान लाग्दाखेरि त्यो समस्या पनि निराकरण गर्न सकिन्छ भन्ने विषयमा लागि परेका छन्। वीरबहादुर खड्कासँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुदूरपश्चिम, मध्यपश्चिम, अझ विशेष गरी कर्णाली क्षेत्रमा छाउपडी प्रथा विकराल समस्याकै रूपमा गएको छ। यहाँ एकजना झाँक्री, हिजो झाँक्री भन्ने बित्तिकै अथवा धामीलाई माओवादी जनयुद्धकालमा लट्टा काट्ने, कुटपिट गर्ने कुराहरू पनि भए। पछिल्लो समय त्यो अवस्था रह्यो कि रहेन, के छ, कसरी काम गरिरहनु भएको छ?
अहिलेको अवस्थामा सर जे होस् हाम्रो छाउपडी अन्त्यको लागि पनि हामीहरूले सोचेका छौँ कि यो नै खास हामीले अलिक केही कुराहरूलाई पहिलाको मान्छेहरूले गरिरहेका थिए, जे भए पनि घरको तल गोठभन्दा माथि नल्याउने, गोठको पर्खालमा राख्ने, घरको होटालामा छुनै नदिने त्यस्तो तरिका थियो।
हजुर। हजुर। हजुर।
अब जब त्यस्तो जनयुद्ध आएर त्यस्तो पनि भयो, फेरि नेपाली सरकारले पनि यस्तो ऊहरू ल्यायो, प्रथम कानुनहरू ल्याएर त्यस्तो गर्दाखेरि पछि हामीले केही कुरालाई अन्त्य गरेर अहिले हाम्रो भनाइ छ, म त एउटा धामी हो, मै धामी हो, मेरो छोरी छ, मेरो परिवार छ, उहाँसँग पनि म भन्छु आफूले सरसफाइ राम्रो गर्ने र हामी पनि हाम्रो घरमा पनि छ, म बजारमै बस्छु सर, गाउँटोलभन्दा म एउटा बजारमा पनि बस्छु, तर उहाँलाई मैले आफ्नै आसपासमा आफ्नै घरैभित्र मैले अहिलेसम्म त राम्रैसँग राखेको छु।
हजुर। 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 हजुर।
तर अहिलेसम्म हल्का अहिले के गरेको छ भने हामीले भान्से कोठामा अझै हामीले घरमै राख्छौँ, तर भान्सामा अझै हल्का पठाउन सकेको छैन सर।
भनेपछि घरमा राख्नुहुन्छ तर भान्सेमा अझै पनि पठाउन सक्ने अवस्था छैन।
त्यो
कारण के होला, किन पठाउन नसक्नु भएको होला?
अब पहिलाको कुराको अब यो समस्या नै भनौँ न, अब पहिला गरेको कुराहरूको त्यो रीतिथितिले गर्दा अब त्यस्तै छ। म पनि एउटा धामी हो, तर केही कुराहरूले घरभन्दा पहिला त तल गोठभन्दा माथि ल्याउँदैन थिए।
हजुर। हजुर।
अहिलेको कुरा के पर्यो भने सर, अब आखिरीमा छुई भन्ने चिज त खास केही होइन रहेनछ, तर बुझ्दाखेरि हामी त्यो गर्दा पनि भोलि बिहान म पनि एउटा धामी, देउताको धामी, गाउँघरले भन्छ कि त आफ्नो परिवार छोरीलाई पनि छोएर पानी खान्छ, छोएर यो गर्छ भनेर एउटा गाउँघरमा घृणा हुन्छ।
रहेन। हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा पनि तर म एउटा भान्से कोठा ल्याउँदिनँ, मेरो घरमा पुरै मेरो छोरा परिवार सबै छोरी घरभित्रै बस्छ सर, घरमै बस्छ।
घरमै बस्छन्। समाजले के भन्छ, यसले त घरमा राख्यो के हो यो भनेर केही अलिकति
अलि
धम्कीपूर्ण भाषा प्रयोग हुन्छ कि हुँदैन?
होइन, धम्की भाषा त हुँदैन, अलि तपाईँ आफ्नो पनि एउटा कुरा त्यस्तै लाग्छ सर, बाहिरको मान्छेले अलि गाउँघरमा गिज्याउँछ कि भन्ने हिसाबले म देउताको धामी हो त पनि अलि घरभन्दा
हजुर। अब धामी मान्छेले स्वयं आफ्नै श्रीमतीलाई घरमा राख्यो भन्दाखेरि त अलिकति रिसिभी पनि गर्छन् होला।
अब तर अहिलेको अवस्था हेर्ने हो भने राम्रो छ सर, किनभने अब जसले पनि त्यति बाहिर अहिले पङ्साएको छैन हाम्रो ठाउँ त राम्रै गरेको छ सर।
हजुर।
जब तपाईँको माओवादी जनयुद्ध आएर यस्तो त्यस्तो गर्नु हुँदैन भनेर उहाँले भनिसकेपछि, अब नेपाली सरकारबाट पनि केही कानुनहरू बनिसकेपछि अनि
हजुर। त्यो ताका तपाईँलाई माओवादीहरूबाट केही किसिमको आक्रमण, त्यस्तो मारपिट गर्ने कुराहरू भयो कि भएन?
त्यस्तो त मलाई केही भएन। हेर्नुहोस्, म उनीहरूसँग गएँ, हिँडेँ, हरेक अभियानमा पनि म पुगेँ, तर त्यस्तो हामीलाई धम्की, त्यस्तो नखाएको माललाई पनि हामीले बलगरी खुवाउने भने कसैले केही भने हामीले त्यस्तो भएन सर।
हजुर। अब त्यो समस्या समाधान गर्नको लागि, छाउपडी अन्त्य गर्नको लागि तपाईँहरू जो जो जति धामी हुनुहुन्छ, देउता आएको समयमा यसलाई परै राख भन्ने किसिमको त्यस्तो आउँछ कि आउँदैन?
होइन, त्यस्तो छैन सर। अहिले त्यस्तो समयमा त्यस्तो कुराहरू आउँदैन, भन्दैन, भन्नलाई देउताले पनि भन्दैन।
देवताले पनि भन्दैन। तर कतिपय अझै महिला दिदीबहिनीहरू पनि घरभित्र बस्नु हुँदैन, म बस्नु पर्दैन, म बाहिरै बस्छु भनेर पनि पाखा सरिराखेको अवस्था छ नि।
त्यस्तो त अब पुरानो रूढिवाजीको कुरा ल्याउँदाखेरि के भइरहेको छ भने सर, पहिल्यैदेखि अब यस्तो छुइछाइ भयो केही भयो भने भोलि बिहान घरमा तपाईँको राम्रो हुँदैन, कुलेछिन लाग्छ, हरेक कुराहरू भन्छ, यस्तो प्रभाव पहिलेबाट परेको कुरा हो सर, यो अहिले परेको कुरा होइन।
हजुर हजुर
त्यसले गर्दा अब परिवारहरू कोही महिलाले पनि के सोच्छ भने त्यस्तो भएपछि हामीले पनि के असर हुन्छ कि, हाम्रो पनि सन्तानमा केही तपाईँको विनाश हुन्छ कि भनेर पनि कुनै कुनै महिलाहरूले भन्छ सर भन्ने कुरा, त्यो सही हो।
हजुर
कुनैहरू त हामीलाई धामी आयो भने पर उनीहरू अझै पनि कोही छौन हामीलाई मन पराउने, हेर्नुहोस् अलिक साइडबाटै हिँडेको हुन्छ।
हजुर।
तर अहिले हाम्रो घरभित्र बस्ने तरिकाहरू सबै आइरहेछ। अहिले त हाम्रो त्यस्तो त सुदूरपश्चिमभन्दा मध्यपश्चिम हो हाम्रो सर, मध्यपश्चिममा त धेरै छुइछाइ त यस्तो कुराहरू हटिसक्यो हटिसक्यो।
अहिले हटिसक्यो। अब यसलाई समूल नष्ट गर्नका लागि कसले के के भूमिका खेल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ यहाँको?
अब यो नष्ट बनाउनलाई त के हुन्छ सर, सबभन्दा शिक्षा हुनु पर्यो।
हजुर
सबभन्दा यसलाई नष्ट बनाउनलाई त पहिला प्रथम शिक्षा हुनुपर्छ।
हजुर
शिक्षा अगाडि नबढेसम्म अलिक गाउँघरमा शिक्षा छैन, अशिक्षित छन्।
हजुर।
अशिक्षित भएको हुँदा अलि उहाँले केही कुराहरू बुझेको पनि छैन।
यहाँ त अब त्यो ठाउँबाट तपाईँ आफ्नो जन्मस्थानबाट धामी भएको नाताले एक घर एक गाउँले अर्को गाउँ, अर्को गाउँले अर्को गाउँ बोलाउँछ, हेरान भन्छ नि, हेरान कोरान गराउने, मान्छे बिरामी भयो भने हस्पिटल लिनुभन्दा पनि पहिला तपाईँहरू कहाँ ल्याउने हुन्थ्यो। त्यतिखेरको अवस्था त्यस्तो अविस्मरणीय क्षणहरू केही छ जतिखेर हस्पिटल छैन, केही थिएन, तपाईँहरू कहाँ ल्याउँदाखेरिको?
अहिले त त्यस्तो छैन सर। मै देवताको धामी हो।
हजुर।
धेरै गाउँघर दाजुभाइले भन्छ, सबै आमा बुवाहरूले भन्छ, खालि हेराउन ज्वरो आए पनि टाउको दुखे पनि उहाँले हेराउनै खोज्छन्, हेराउनको कुरा। तर केही कुराहरूको अहिले सब्बेस गर्दाखेरि मैले भनेको छु कि हामीले सबभन्दा हेराइ कोराइ भनेको कस्तो अपरझट कहिलेकाहीँ कस्तै काहीँ भुट कस्तै केही लागेर अपरझट ढल्यो भने त्यस्ताले हेराउने कोराउने कुरा हो।
अक्कल जोक्कलमा
ज्वरो आयो, टाउको दुख्यो, भित्र निमोनिया भयो, टाइफाइड भयो, त्यस्तो चिजको लागि म गाउँघरलाई सुझाव दिएको छु कि तपाईँ यसरी मसँग नआउनुहोस्, तपाईँले हस्पिटल जानु पर्यो, सरकारसँग जे पनि औषधितर्फ जानु पर्यो। हामीले तपाईँको हेरेर भोलि सन्चो हुने कुरा होइन, हामीले हेरेर सन्चो हुने कुरा भनेको अपरझट कहिलेकाहीँ भूत भइरसँग हो सर।
भूत प्रेतहरू हुन्छ र?
अब भूत भएर जस्तो भनौँ कहिलेकाहीँ मुर्छा परेर सन्चो गर्छ सर, यो कुरा त भूत त छ नि सर, किन छैन र, छ।
भूत हुन्छ कि हुँदैन?
तर कहिलेकाहीँ
तपाईँहरूलाई देवता आएको बेला देखिन्छ भूत?
त्यस्तो त अब भनौँ अहिलेको कुरामा त त्यस्तो अहिले हामीले देखिन्छ त भन्न सकिँदैन सर। तर त्यस्तो भूतहरू कहिले मान्छेलाई मुर्छा
सत्यताको कुराहरू हुन्छ नि, हामीलाई त त्यो देवता आउँदैन, तपाईँहरूलाई जो आउँछ नि, आएको बेला यो भूत, यो प्रेत अथवा यो मान्छे यो भनेर कसरी छुट्याउनुहुन्छ त?
त्यो कुरामा त कस्तो हुन्छ, कहिले मान्छे अचानक लाटियो, अचानक तपाईँको मुर्छा परेर त्यस्तो केही भयो भने कहिलेकाहीँ त्यस्तो अचानकमा आएर देवताले हाकाडाका गर्यो भने पनि कहिलेकाहीँ सन्चो भएको देखिएको छ सर। तर ज्वरो आयो, त्यस्तो निमोनिया भयो, टाइफाइड भयो, त्यस्तो चिजहरू भएर खुट्टै भाग्यो, त्यो देवतै लाग्यो भन्ने कुरा भएन। यो कुराले नसोच्नु पर्यो, गाउँघरले पनि नसोचिदिनु पर्यो। तर यो कुराले हामीले अन्त्य हुनलाई सबभन्दा के भयो, हजुरले अघि भन्नुभएको छ, यसलाई तपाईँको केही शिक्षक पनि तपाईँको शिक्षा स्वास्थ्य अलि अघि सर्नुपर्छ सर।
शिक्षा चाहियो।
शिक्षा भयो भने अनि बल्ल हुन्छ। अहिले अब म पनि देवताको धामी हो, यो कुराहरू मैले अब घरभन्दा बाहिर जानु हुँदैन आमा बुवाले भन्नुहुन्थ्यो। अब व्यापार ताकका कुरा हो, म अहिले
खानेकुरामा पनि बार्नुपर्छ, जस्तै तपाईँहरू धामी भएको नाताले अन्य ठाउँका धामीहरूको पनि हेर्छौँ हामी, पुजारीहरूको पनि हेर्छौँ, खाना रोटी खाने अथवा अर्काले छोएको नखाने भन्ने त्यस्तो ब्यारियर लगाएको हुन्छ नि, भनौँ न अलिकति यो नगर त्यो नगर भनेर बिचमा केही सीमारेखा राखेको हुन्छ, त्यस्तो चल्छ कि चल्दैन तपाईँ कहाँ?
त्यस्तो छ सर, त्यस्तो छैन के भनौँ। अब अहिले पनि यस्तो छ सर, म कुखुराको मासु, कुखुराको अन्डा यस्ता चिजहरू म छुँदैन, म खसीको मासु मात्र खान्छु खायो भने।
हजुर।
नत्र म यस्तो सहर बजारमा 2000 तपाईँको 60 सालबाट मैले 2055 सालबाट पहिला मैले व्यापार गरेको हो। म व्यापारी हो सर, अगर बुवा पनि व्यापारी हुनुहुन्थ्यो, म पनि व्यापारी हो। त्यो बाटो हुँदाखेरि मलाई 52 सालमा देवता आएको हो, 52 सालमा देवता आएको। त्यहाँबाट म पहिला पहिला त खास व्यापार बुबासँग मैले 45 सालबाट सुरु गरेको हो।
भनेपछि यहाँ व्यापारी पनि के को व्यापार गर्नुहुन्छ?
म व्यापारी हो, म सबै गर्छु सर, फ्यान्सी खुद्रा सबै त्यस्तो चिजहरू म मुगु नै गर्छु सर, मुगु नै मेरै बजारमा गर्छु।
कहाँ कहाँ गर्नुहुन्छ? मुगुमा। सामान कहाँदेखि लिनुहुन्छ?
सामान म नेपालगञ्ज र सुर्खेतबाट र काठमाडौँबाट यो सबै ठाउँबाट जान्छु सर। म एकचोटि खासाबाट पनि लगेँ।
हजुर हजुर
लग्दाखेरि 45 सालबाट बुबासँग पहिला मैले त्यस्तै रेगुवा व्यापार गरिरहेको थिएँ।
हजुर।
पछि अब म देवताको धामी 52 साल भइसकेपछि अनि गाउँघरले के भने, अब तपाईँ धामी भइसक्यो भने यताउति नजाऊ बा, अब देवताले भोलि बिहान तपाईँले अप्ठ्यारो पार्छ केही गर्छ भनिसकेपछि म 3 वर्ष चुप्प लागेर बसेको छु। अब हुँदैन।
अहिले कस्तो भइरहेछ व्यापार?
अहिले ठिकै छ सर, अहिले त जे होस् अहिले अब के भनौँ राम्रै छ सर मेरो लागि। आफ्नो खाना परिवारलाई पाल्ने बालबच्चा पढाइ लेखाइ गराउने राम्रै भएको छ।
हस्, हामी अन्तमा छौँ। अन्तमा भनिदिनुहोस् कि हस्पिटल लिने बिरामी पनि पहिले धामी झाँक्री कहाँ लिन्छु भनेर अझै पनि समाजमा त्यस्तो छाप परेको छ। ती महिला दिदीबहिनीहरू होस् या पुरुष दाजुभाइहरू हो, अब केही टाउको दुख्यो, पेट दुख्यो अथवा केही भइहाल्यो, म त हत्तरी हस्पिटल जानुभन्दा पनि पहिले धामी झाँक्री कहाँ पुग्छु भन्ने अझै पनि छ हाम्रो समाजमा। त्यो समाजलाई के भन्नुहुन्छ अब अन्तमा?
त्यो छ सर। त्यो कुरा त अझै पनि म गाउँघरमा गयो भनेपछि कुनै भएको बिरामीहरू पेट दुख्यो अनि कुनै ज्वरो आयो त्यस्तो चिजहरू हुँदा पनि उनीहरूले फेरि मैसँग आउन खोज्छन् सर। तर मैले भन्छु हामी देवी देवता हेराउनुभन्दा हेराउने नहेराउने कुरा होइन, हेराउनुहोस्, तर पहिला हामीले हस्पिटलको लागि पनि हामीले एकदम औषधिको लागि पनि अगाडि बढाउनुपर्छ है। सबै देवतै भनेर तिमीहरू कुचिएर काम नगर्नुहोस्। यो त मेरो आग्रह छ सर, मेरो गाउँघरलाई मैले अहिलेसम्म, तर म बाहिर हेर्दैन सर। म मेरो गाउँघरमा गयो भने म मेरो गाउँमा हेर्छु, नहेर्ने कुरा होइन। म धामी हो, म केसीनाथको धामी हो। मेरो मूल देउता भनेको गुरुनाथ हो सर।
हजुर
ठुलो देउताको मूल देउता भनेको गुरुनाथ हो, गुरा मान्छौँ।
हजुर।
म केसीनाथको धामी हो, तर म हेर्छु, हेरकोर गर्छु गर्नलाई, तर म बाहिर आएर अहिलेसम्म म बजारमा बसेको 65 सालबाट म बजार आएको, अहिलेसम्म मैले बाहिर हेरकोर गरेको छैन सर।
हस्, यहाँलाई धन्यवाद।
हस्।